व्यापारहरू चौपट गरेर 3 महिना पसल कन्टिन्यू मैले खोलेको छैन, त्यो सबै छोडेर यो काममा लागेँ। आजको दिनमा मलाई यो लाग्छ यो देशमा कर्म गरेर बस्ने खालको देश होइन। यहाँ कति बुद्धिजीवीले त यति पनि भने कि भाइ यहाँ त काण्ड गरेपछि मात्रै हो, कर्म गर्नेलाई कहाँ यहाँ सुसाइड नगरी लियोस् मेरो बच्चाले, पैसा त गयो गयो, अब परिवारै नबिग्रोस्। 1 घन्टामा मिलेकै 1 बिघा काट्छ। अब उहाँहरूलाई नै सोध्नुहोस् न, 1 बिघा बराबरमा कम्तीमा पनि 30,000 रुपियाँ खर्च गरेर धान भित्र्याउनुहुन्छ। 7,000मा त यहाँ त स्ट्र गरेर मल पनि अर्को धान पनि घरमा आउँछ। पछिल्लो समय बदमासी चाहिँ यसो हेर्दाखेरि चाहिँ यो ठुल्ठुला हाकिमहरू कर्मचारीहरूकै देखेँ क्या मैले यसमा। सरकारलाई बदमास भनौँ भने कृषि अनुदान दिएकै छ, फिर्ता पठाउन पनि नमान्ने, अब सामान दिँदा पनि नमान्ने, मापदण्ड पुरा गरेर पनि दिँदा नमान्ने, अनि त्यो सामान फिर्ता पठाउँदै गरेको पिरियडमा पार्किङ पनि उठाउने दिनको करिब 1001 रुपियाँ। अनि यसलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् न। नमस्ते, मेरो नाम चन्दन कुमार शाह होइन, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 16, म व्यवसायी। यसमा कस्तो भने अब आफ्नो देशमा त होइन, छिमेकी मुलुक भारतबाट मैले आयात गरेको कृषि औजार होइन, कम्बाइन्ड क्या, धान काट्दै दौनी गर्ने कम्बाइन्ड, त्यो अहिलेको मस्ट होइन रिक्वायरमेन्ट पनि छ, त्यो आयात गरेँ। त्यो आयात गरिसके पश्चात अब यहाँ इन्डियन कस्टम कट्यो, त्यसपछि तपाईँको नेपाली कस्टम आइसिपी कस्टममा राखेँ। अनि त्यहाँ गएर अब राजस्व तिर्नु पऱ्यो भनेर जाँदाखेरि त्यहाँ अलिकति समय लगाइदिएँ। अध्ययन गर्दैछु, यता गर्दैछु उता गर्दैछु, अनि 15-20 दिन बादमा त्यहाँको कर्मचारी अब प्रमुख भनौँ, उहाँले चाहिँ अब यो नेपाल गर्दैन इन्डिया नै पठाउनु पर्छ भन्नु। अब इन्डिया पठाउँदाखेरि अब त्यतिखेर आइडिया थिएन, आइडिया नभएपछि अब इन्डिया पठाउनले के गर्नु पर्यो सर भन्दाखेरि अब निवेदन लेखेर दिएको। भोलि पर्सि यताउता गर्दा 10 दिन बादमा सोद्धा अझै समय लाग्छ भन्नुभयो, अझै समय लाग्छ भन्नुभयो, अनि अब छोडेँ। अब त्यो गाडीलाई अनलोड गर्ने बेलामा, त्यो गाडी जाने बेलामा होइन, यो जब पार्किङ मलाई लाग्यो नि त्यो 30 दिनको बाद 29,983 रुपियाँ, अनि मैले अलिकति चासो लिएँ क्या, यो त अब यहाँ उभ्या त दिनको 1000 रुपियाँ लाग्दो रहेछ।
क्यामेरातिर देख्नु। यो के को शुल्क तिर्नु भएको?
यो पार्किङ शुल्क दिएको फिर्ता,
कहाँ राखेको पार्किङ शुल्क यो?
अब यो त मलाई पनि थाहा छैन यो कहाँ गाडी अहिले चाहिँ गोदाममा छ।
तपाईँको गाडी कहाँ छ अहिले?
यो चाहिँ ठुलो पार्किङबाट गोदाममा लग्दाखेरि अनि त्यो गाडीलाई पठाउँदा
कति शुल्क तिर्नु भएको
29,983 रुपियाँ 47 पैसा छ।
छ? त्यस पछाडि के भयो त भन्नु?
अब यो त तिर्यो, अब यो तिरेपछि मलाई अलिकति उयो भयो क्या, कि 30 दिनको अब 30,000 तिरिसकेँ, अब यदि अझै यहाँ समय बितायो भने त पाउनु केही होइन, उल्टै दिनको 1000 रुपियाँले त तनाव हुन्छ। एक त ऋण पानी गरेर गाडी ल्याएछ, कम्बाइन्ड ल्याएछ, तीमाथि अब दिनको 1000 रुपियाँ होइन, त्यसलाई उपभोगै नगरेर 1000 रुपियाँ तिर्नु भने त बेकार हो। अनि लागि पऱ्यो, लागि पर्दाखेरि यसलाई अध्ययन गर्दाखेरि त्यहाँ अब एउटा डस्ट कलेक्टर भनेर रोकेछ भन्ने कुरा आयो क्या। अब त्यो डस्ट कलेक्टरको लागि पनि चिठी कम्पनीले पठायो, कम्पनी स्वयं आएर भन्यो कि यसमा यदि डस्ट कलेक्टर हो भने म ल्याएर फिट गरिदिन्छु, हाम्रो कस्टमरलाई देऊ सामान। अब त्यो डस्ट कलेक्टर फिट गर्न त्यो त्यहाँको कम्पनीको कर्मचारी आउँदा उहाँले अब यो वेयर हाउस होइन, यहाँ हुँदैन, फिट गर्न मिल्दैन, यस्तो टाइपको अलिक गैर जिम्मेवार एन्सर दिए। हुन्छ सर यसलाई फिर्ता नै पठाइदिनु भनेर लागि पर्दा अब आज 3 महिना भइसक्यो, कुनै त्यसको उयो नै छैन। यो पन्जाबबाट मैले ल्याएको हो, पन्जाबको अब यो कुन ठाउँ भन्छ नि यसलाई, बर्नाला रोड कि के भन्छ, मल्कित एग्रोटेक होइन, नाभा, पन्जाबको नाभाबाट ल्याएको हुँ। यसको नाम चाहिँ, कम्पनीको नाम चाहिँ मल्कित एग्रोटेक प्राइभेट लिमिटेड हो होइन। अनि यो त्यहाँबाट ल्याएँ, त्यहाँबाट मोटामोटी 1700-1800 किलोमिटर होइन आउने गाडीमा लोड भएर आएको सामान। अब यहाँ आएर अब त्यहाँ चाहिँ कुनै उयो भएन। अब यहाँ आएर यसमा एउटा सामान्य एउटा डस्ट कलेक्टरको लागि यत्रो होइन दिनको 1000 रुपियाँ तिर्नु पर्दा अलिकति अचम्म लाग्यो, अनि अलिक सिरियसली नै लियो। त्यो लिने क्रममा यहाँ धेरै कुराहरू आए कि होइन अब यो त अलिकति कृषि प्रधान देश हो, यहाँ त यस्तो नहुनुपर्ने, मापदण्ड पुरा गरेर ल्याएको थियो। उहाँहरूको भनाइ कस्तो भने उहाँले जे भेट्नुभयो, मैले जम्मा 2 देखि 3 चोटि उहाँसँग फेस गर्दा अध्ययन गर्दैछु, 2 चोटि फेस गरेँ भने एकचोटि अध्ययन गर्दैछु भन्नुभयो, अर्कोचोटि अब कुनै खालको त्यस्तो रेस्पोन्सै दिनु भएन उहाँलाई। यस्तो मलाई उहाँको भने त देख्दाखेरि नि मसँग कुनै
नाम भन्नु।
भन्सार चिफ हो, त्यो नाम के हो बिर्सेँ म, ज्ञानेन्द्र ढकाल कि के हो होइन, उहाँले चाहिँ त्यस्तो टाइपको भन्नुभयो क्या। कुनै रेस्पोन्सै नदिएपछि त अब कति त्यहाँ धाउने, व्यापारहरू चौपट गरेर 3 महिना पसल कन्टिन्यू मैले खोलेको छैन, त्यो सबै छोडेर यो काममा लागेँ। अब पनि नभएपछि अब विकल्प खोज्दै निस्किँदा त जेको पनि विकल्प छ नि त, सोल्युसन त छ नि त संसारमा। अब यो गर्दाखेरि तपाईँको टिम कस्टम अगाडि नै एउटा कम्बाइन्ड छ होइन, जसमा तपाईँको न डस्ट कलेक्टर न straw management system. Straw management system भनेको डस्ट कलेक्टर भन्दा आधुनिक हो, एडभान्स हो, त्यो पेपरी रूपमा पनि कम्पनीले दिएकै छ।
एडभान्स
त्यो पनि नदेख्दा अब हामीले अब उहाँलाई त ल्याएर देखाउन मिल्दैन होइन, उहाँको कर्मचारीहरूलाई उहाँलाई पनि प्रस्ताव राख्यौँ कि सर एकचोटि हेर्नु न, उहाँले फेरि हल्कै त्यसरी लिनुहुन्छ कि एउटा हुन्छ नि पब्लिकलाई सर्भिस दिन बस्ने मान्छेको जुन एटिच्युड हुन्छ नि त्यस्तो होइन कि एउटा के भन्नेलाई पर्सनल तिनको उसमा गएर होइन, पर्सनल उनको पोल्टोमा परे जस्तो त्यति कन्फिडेन्सली एन्सर दिनुहुन्छ कि त्यो जहाँसुकैबाट ल्याओस् न, हामीले के मतलब, यो त आखिर राज्यभित्रकै हो, राज्यमा छँदैछ, लाइभै छ, तपाईँको सामनै छ, तपाईँले हिँडिरहेको बाटोमा छ। फर्स्टचोटि आफ्नो लाइफमा यो 30-31 वर्षको उमेरमा होइन, म हुन त विदेश पनि गएँ, खटेँ होइन, विदेशमा देखेँ। अब हामी जस्तो नपढेको युवालाई त्यहाँ त्यस्तो टाइपको काम छैन हेर्नुहोस् होइन। अनि आफ्नै देशमा केही गरौँ न भनेर ऋणपान गरेर
कति लोन लिनु भएको छ, कुन ब्याङ्कबाट लिनु भएको छ,
यसमा मैले नेपाल ब्याङ्कबाट होइन त्यहाँ पिआई पठाएको हुँ। उहाँहरूले पिआई पठाउँदा यहाँबाट यार्ड एलसी मैले करिब टोटल पैसाको यार्ड एलसी दिएको छु, तर त्यहाँ ब्याङ्कमा चाहिँ 20% होइन एडभान्स माग्दाखेरि ब्याङ्कहरूको पनि आफ्नो आफ्नो उयो हुन्छ नि त, कोही कस्टमरले फटाइ गरिदिन्छ होइन, मैले भनेको त यो थिएँ आयो यो भन्ने, अनि त्यसको कारणले त्यहाँ 20% 25% एडभान्स माग्छ, त्यो पैसा पनि ऋणपान गरेर त्यहाँ दियौँ ब्याङ्कमा। अब ब्याङ्कले त त्यत्तिकै मुख देखेर दिँदैन नि, बाबाजीले अर्जेको सबैले अनि मात्रै दिन्छु भन्ने हो। सो कारणले गर्दाखेरि त्यो ब्याङ्कबाट कारोबार गरेर आयात गरेको थिएँ मैले।
कति पैसा लिनु भएको
भने त अब त्यसमा 8-10 लाख रुपियाँ तपाईँको एडभान्स स्वरूप मैले त्यहाँ होइन क्यास, अनि त्यही हो कोलारेटर 1,64,000 कि कति त मैले तिरिसकेँ इन्ट्रेस्ट।
इन्ट्रेस्ट 1,64,000।
त्यो इन्क्लुड गर्नुहोस्। अब यो 30,000 रुपियाँ झन्डै 30,000 केही रुपियाँ कम 30,000 रुपियाँ पार्किङ मैले तिरेछु। अब अरू त छोड्नुहोस्, त्यो एक महिना जुन ड्राइभरको यहाँ खाना बस्ने कस्टममा त्यो पैसा समेत मैले तिरेको छु। अब यसलाई मगाउनलाई अपरेटरलाई होइन 25,000 रुपियाँ इन्डियन मैले होइन एडभान्स दिएको छु, त्यसको मसँग प्रमाणै छ। अनि यो मलाई यो पछिल्लो समय यो 3 महिनामा नि धेरै कुरा सिकेँ होला, तर अब अहिले आजको दिनमा मलाई यो लाग्छ यो देशमा कर्म गरेर बस्ने खालको देश होइन। यहाँ कति बुद्धिजीवीले त यति पनि भने कि भाइ यहाँ त काण्ड गरेपछि मात्रै हो, कर्म गर्नेलाई कहाँ यहाँ न्याय पाउँछ भनेर भन्नुहोस् न। हामी अनपढ मान्छेले अब कहाँ गएर चाहिँ न्याय माग्नु? यसको बारेमा बडा अप्ठ्यारो टाइपको उयो छ, घराइसी माहौल पनि होइन। अब ब्याज कहाँबाट ल्याउनु, कामै गर्न पाएको छैन, त्यही त हो। फेरि ब्याज ऋणको ब्याज तिर्नलाई पनि साथीभाइसँगै नै ऋण लिइराख्नु परेछ।
घर परिवारले कति साथ सहयोग छ, के भन्नुहुन्छ?
घर परिवारमा साथ सहयोग त अब नभएर त यसरी त हुँदैन थियो होइन। अब चाहिँ एडजस्ट हुने ठाउँ छैन, माहौल अलिकति पछिल्लो समय खराबै छ। अब अस्ति नै मलाई बुवासँग डिस्कस हुँदाखेरि तपाईँको डिस्कस भएर म खाना खाएर माथि गएँ। यहाँ के भन्ने, अलिकति म आफै पनि भावुक भइसकेँ यो चिज देखाउँदा पनि। यहाँ हेर्नुहोस् न, 12:51 मेरो आमाले मलाई कल गर्नुभएको थियो राति। अब त्यो के भने कस्तो नेगेटिभ इम्प्याक्ट पर्दो रहेछ भने नि हाम्रो घरको अभिभावकहरूलाई के भन्ने यसमा, त्यो सुसाइड नगरी लियोस् मेरो बच्चाले, पैसा त गयो गयो, अब परिवारै नबिग्रोस्। अब यी सब कारणले गर्दाखेरि त हेर्नुहोस् न माहौल कस्तो बन्दै जाँदैछ। अब यो हजुर यो सिचुएसन मैले भोगेको कुरा हो। अब यसको साइड इफेक्टहरू अलिकति प्र्याक्टिकलै हेर्नुहुन्छ भने म धेरै टाढा जान्न कि यो आधुनिकरणको विषयमा भन्नुपर्दाखेरि यो न्यूनीकरणको विषयमा भन्नु पर्दाखेरि अब पछिल्लो समय हेर्नु भएन, अस्ति काठमाडौँमा एउटा परिवारै बित्यो नि त। अनि मान्छेले यी सब टाइपको माहौलबाट फेस गर्दाखेरि एउटा जाँदो रहेछन् क्या, एउटा डिजास्टर, एउटा खराब सोचमा जाँदो रहेछन् क्या, एउटा एकदम थर्ड क्लास सोचमा जाँदो रहेछन् क्या। के यो जहिले जहिले विवाद गरिराख्ने घरमा के, अब त्यही भएको होइन काठमाडौँमा अस्ति। म भन्दैछु त मलाई जे सजाय राज्यले दिन्छ म भोग्न तयार छु।
फिर्ता पठाउने प्रोसेसमा पनि तपाईँहरूले के निवेदन दिनुभएको छैन?
निवेदन दिएछु त, यहाँ हेर्नुहोस् न, यो फिर्ताबाट यहाँ हेर्नुहोस् न, यो त तपाईँको 2081 होइन 8 महिना 17 गते नै दिए उहाँकै अनुसारले है।
गाडी फिर्ता पठाएको छैन।
त्यति बेला अनभिज्ञ थियौँ हामी।
त्यति बेला अनभिज्ञ थियौँ अनि उहाँले होइन मापदण्ड नै छैन भनेर त्यति आइडिया पनि थिएन है त्यति बेला होइन। अनि यहाँ निवेदन पनि दिएका छौँ हामीले होइन, 2081 8 महिना 17 गते, आजको मिति तपाईँ हेर्नुहोस् होइन कति दिन भयो र यो हेर्नुहोस्। अनि यसले म आत्तिएको 1000 रुपियाँ दिनको त्यहाँ पार्किङ पनि लाग्छ भनेर। जब उहाँ किसानहरूलाई पनि सोध्नुहोस् न यो आधुनिकले के के लाभ हुन्छ भनेर, उहाँ किसानहरूले भनिहाल्नुहुन्छ नि एक बिघामा उत्पादन गरेको धानमा होइन कति खर्च हुन्छ र त्यो मेसिनले कति लाभदायक हुन्थ्यो। जम्मा 6000 रुपियाँदेखि 7000 रुपियाँ घन्टा चल्ने मेसिनले एक घन्टामा मिलिकै एक बिघा काट्छ। अब उहाँहरूलाई नै सोध्नुहोस् न एक बिघा बराबरमा कम्तीमा पनि 30,000 रुपियाँ खर्च गरेर धान भित्र्याउनुहुन्छ। 7000मा त यहाँ त स्ट्र गरेर मल पनि अर्को धान पनि घरमा आउँछ। अनि तपाईँहरू आफै हेर्नुहोस् न यो के भन्ने, सरकार बदनाम मात्रै हो क्या। पछिल्लो समय बदमासी चाहिँ यसो हेर्दाखेरि चाहिँ ठुल्ठुला हाकिमहरू कर्मचारीहरूकै देखेँ क्या मैले यसमा। सरकारलाई बदमास भनौँ भने कृषि अनुदान दिएकै छ राज्यले, 2-3% होइन कृषि लोन दिएकै छ, कृषिलाई आधुनिकरण गर भनेर अनुदान दिएको छ। अनि यहाँ आफ्नो जेठा भजाएर, आफ्नो बाबुबाजेले अर्जेको होइन भिठा भजाएर, साथीभाइसँग ऋणपान लिएर आयात गरेको चिजमा यो कस्तो खालको कानुन भन्नु त? यो कृषि प्रधान देश हो कि के चाहिँ हो यो? यदि हो भने त यो त मैले न्याय पाउनु पर्ने हो नि त। म त नबुझ्दाखेरि त उति बेलै मैले निवेदन दिएको छु। यही मेरो हेर्नुहोस् न, यो मेरो फार्मको नाम यसमा होइन, भ्याट नम्बर सबै छ, मेरै लेटर प्याडमा मैले दिएको छु। भोलि गएर दिनमा यिनले झुक्याइदिएला, तर मैले फोटो ल्याएको छु है यो डेटको, म कस्टममै फोटो ल्याएको छु यो पत्रको। यो कर्मचारीहरूकै होइन फटाइ भनौँ या फिर अनुशासनविहीन भनौँ होइन, एउटा कस्तो टाइपको यसलाई कसरी म भनौँ होइन। अब म चाहिँ यसलाई कस्तो भने फटाइ भन्नाले पनि यो अपराधै जस्तो म पनि मान्छु म। किनभने अब हेर्नुहोस्, हामी मूर्ख मान्छे होइन, अब हलो जोत्ने किसानलाई होइन एउटा सेवा दिने अनि बापतमा श्रम लिने, आफ्नो देशमा केही गर्ने भन्ने योजना बनाएर म दुईचोटि विदेश पनि गएर आएको मान्छे हुँ। अनि यहाँ त के भन्ने, ओभरअल फटाइ त कर्मचारीहरूकै हो नि। फिर्ता पठाउन पनि नमान्ने, अब सामान दिँदा पनि नमान्ने, मापदण्ड पुरा गरेर पनि दिँदा नमान्ने, अनि त्यो सामान फिर्ता पठाउँदै गरेको पिरियडमा पार्किङ पनि उठाउने दिनको करिब 1001 रुपियाँ। अनि यसलाई चाहिँ के भन्नुहुन्छ भन्नुहोस् न, मलाई होइन अरू विज्ञलाई पनि सोध्नुहोस् न। होइन, फटाइ, मेरो फटाइ यदि मैले त्यो चोरेर ढाँटेर राज्यलाई राजस्व छलेर होइन ल्याउँदै गरेको हो भने, या फिर इन्डियन कस्टम कट्यो, नेपाल कस्टममा एउटा हुन्छ नि पुलिसले नियन्त्रणमा लिएर त्यहाँ बुझाएको छ भने, म भन्दैछु त मलाई जे सजाय राज्यले दिन्छ म भोग्न तयार छु। अब त्यहाँ गएर एउटा वेद पल्टाएर कि यो त 2076 सालमै गयो, यो फलानु नियम हो, यो कृषि यन्त्रमा यदि त्यस्तो नियम देखाउन थाल्नुभयो भने त अब अरू के भन्ने। यो चाहिँ मलाई अलिकति चित्त नबुझ्दो कुरा। कृषि प्रधान देशमा यदि मलाई होइन आधुनिकरण गर्ने चिजमा कानुन देखाइदियो भने म आफूलाई स्वयंलाई फटा मान्दिनँ। मैले त आधुनिकरण गरेको सामानलाई आयात गरेको। अब त त्यो कम्पनीसँग पनि एउटा कस्तो थियो भने नि, एउटा राम्रो बन्डिङ थियो क्या। कम्पनीले मलाई जस्ट एकचोटि होइन हेरेर मेरो प्रोफाइल देखेर जुन मलाई दिएको थिए, अब त्यो कम्पनीहरू पनि मलाई लाग्दैन पूर्ण कोही पनि युवा व्यवसायीलाई यसरी सजिलै तरिकाले उसले भने अनुसारले दिन्छ भन्ने मलाई लागेन। यो आउने समयमा बडा अप्ठ्यारो।
तपाईँको माग के छ?
माग अब के भन्ने भन्नुहोस्, अब माग कोसँग माग्ने, जोसँग माग्दा पनि नथिङ, यस विषयमा म केही पनि भन्नु चाहन्न। माग त त्यहाँ हामीले बुझेको कुरा हो नि त। कृषि यन्त्रमा होइन सहजीकरण सजिलै हुनुपर्ने, मापदण्ड पुरा गर्न पाउनुपर्ने। अब त्यो मापदण्डभन्दा आधुनिकरण मैले गरेर ल्याएकै हुँ भने त त्यसलाई त सहज रूपलाई होइन मलाई जिम्मा लाउनु पर्ने। अब माग के भयो, सरकारसँग म यही माग गर्छु, यदि म गलत छु भने मलाई उयो भन्नुहोस् होइन। यदि तपाईँको कर्मचारीहरूले यो पुरानो प्याटर्नलाई होइन रिन्यू गरेर यदि ल्याइरहेछन् भने उहाँहरूलाई पनि केही न केही कारवाही गर्नुहोस् सर। एकचोटि पूर्ण यो प्रणालीलाई अप्टिमाइज गर्नुहोस् क्या। यो भएन, यो त के भयो भने नि, यो त सरकारले नै बनाएको नियम हो, त्यो त बहाना मात्रै हो। अब हामी त पढे लेखेका छैनौँ नि त त्यस्तो। अब हामी त के गर्ने भने आधुनिकरण, एउटा औजारले एउटा यन्त्रले होइन काम गर्ने। विदेशहरूमा हेर्नुहोस् न, विकसित देशहरूमा रोबोटले होइन काम गर्छन्। भोलिको दिनमा यहाँ होइन आवश्यकता परेर यदि रोबोट मैले मानिलिनुहोस् मेरो ठाउँमा आयात गरेको भए यस्ता कर्मचारीहरूले त के भन्थ्यो होला। अब यो पिर चाहिँ अब मनमै छ। अब यसमा सरकारसँग पनि केही चाहिएन, उयो भिजा होइन सहजीकरण गरिदियोस्, अब के गर्ने, यहाँ गएर थाकिसक्यो सरकार। जबसम्म यो प्रणालीलाई पुरा तरिकाले अप्टिमाइज हुँदैन सकिन्न।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।